हेलो हेलो नमस्ते सबैजनालाई। यति बेला म मलेसियाको इन्टरनेसनल एयरपोर्ट केलाए वानमा छु। र देख्न सक्नुहुन्छ हाम्रो दाजु क्याप टोपी लगाएको दाजु आज नेपाल जाँदै हुनुहुन्छ। कति वर्षपछि जाँदै हुनुहुन्छ? 11 वर्षको बसाइ पश्चात अब उहाँ रिटायर भएर आफ्नो घर, आफ्नो जन्म ठाउँ, आफ्नो देश फर्किँदै हुनुहुन्छ। उहाँलाई छोड्न एयरपोर्टसम्म आएको थिएँ। उहाँलाई दाजुलाई शुभ यात्रा, हजुरको यात्रा शुभ रहोस्। बाँकी जिन्दगी अब घरमा गएर टक्क आफ्नो परिवार, आफ्नो बालबच्चा, फ्यामिलीसँग सुख दुःख गरेर बितोस्। हजुरको जिन्दगी एकदमै सुखमय होस्, सफल होस्, होइन? जति दुःख सङ्घर्ष गर्नु थियो गर्नुभयो, अबको बसाइ चाहिँ आफ्नै फ्यामिलीसँग दुःख सङ्घर्ष गरेर बिताउने, होइन त? अब कति विदेश बस्ने, होइन? त्यो भएको कारणले हाम्रो दाजु आज नेपाल जाँदै हुनुहुन्छ, आफ्नो जन्मभूमि, होइन त? कर्मभूमिलाई बिदाई मार्दै अब चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ, घरमै परिवारसँग बस्नुपर्छ, अर्काको देशमा कति दुःख गर्ने भनेर आज चाहिँ उहाँ चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ। उहाँलाई छोड्न एयरपोर्टसम्म आएको बेला एउटा सम्झनाको लागि एउटा भिडियो लिएको छु। भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला। ल हाम्रो दाजुलाई शुभ यात्रा, यात्रा सफल रहोस् भन्दै अहिले यो भिडियो मार्फत हामी छुट्टिन्छौँ। अब केही बेरमा उहाँ चाहिँ नेपाल प्रस्थान गर्नुहुनेछ। ल शुभ यात्रा, खुसी हुनुहुन्छ नि?
खुसी छ।
ल 11 वर्षपछि घरमा जान पाउँदा होइन एकदमै खुसी लाग्छ। सङ्घर्ष दुःख त कति भयो कति, तर पनि अब चाहिँ आफ्नै देशमा गएर सङ्घर्ष दुःख गर्ने, आफ्नो परिवारसँग, होइन त? एकदमै दुःख सुख जिन्दगी बिताउने, होइन? परदेशको दुःख सुख अब भुल्ने, स्वदेशमै दुःख गर्ने, होइन त? ल शुभ यात्रा दाजु, है त? ल ल अब एकछिनमा हामी पनि फाट्नुपर्छ। तपाईँ आफ्नो अघि चेकिङ गरेर अब नेपालको लागि यात्रा तय गर्नुहुन्छ भने हामी चाहिँ अझै सङ्घर्ष मलेसियामै गर्दैछौँ। अब हाम्रो पनि यसै गरी जाने दिन कहिले आउला भनेर अब कुरिरहेका छौँ। अब के गर्ने, धेरै छ, जिम्मेवारी छ, आफ्नो आवश्यकताहरू छ, बाध्यता छ, त्यसैले अझै बसाइ छ। त्यही हो गाइस, यस्तै हो सुख दुःख। हाम्रो नेपाली दाजुभाइहरू सबैजना आफ्नो देश, आफ्नो जन्मभूमि जाँदै हुनुहुन्छ। कोही छुट्टीमा होला, कोही फिनिसमा होला, त्यही हो। अब अहिले यति बेला म इन्टरनेसनल एयरपोर्ट केलाए वानमा छु है। ल सबैको हाम्रो नेपाली दाजुभाइहरूको सबैको यात्रा शुभ रहोस्। ल बाई।